हेर्नुहोस्, हाम्रोमा त मुद्दा छ, हुद्दा छैन, हाम्रोमा पैसा छैन भात मासु खुवाउने या कुनै पनि प्रकारको प्रावधान दिने, तर हामी एकदमै दृढ संकल्प लिएर आफ्नो जाति र माटोको लागि, उन्मुक्तिको लागि काम गर्न अगाडि बढेको हौँ। र त्यसको लागि चाहिँ म तपाईँहरूलाई निवेदन गर्छु कि हाम्रो गोर्खे जातिको स्वाभिमान बचाउनका लागि, आफ्नो गोर्खे जातिको अस्मिता बचाउनका लागि, आत्मा बचाउनका लागि, अनि हामीलाई पनि दुख्छ अनि हामीलाई पनि इम्पोज गरेको र हामीलाई पनि जबरजस्ती थोपेको चिजहरू मन पर्दैन भन्ने यही विषयहरूलाई बाँड्दै, कुरा गर्दै र तपाईँहरूलाई पनि यही भन्छु। त्यही कारणले गर्दाखेरि सब त्यस्तो प्रकारको जनताहरू जति हुनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो चिन्ह हो, मेरो सिम्बल हो डोरबेल, दरवाजाको घन्टी, जुन चाहिँ 12 नम्बरमा छ, मेरो फोटोसँगै आएको हुन्छ, 12 नम्बरमा छ, जसमा चाहिँ त्यो घन्टी चाहिँ दरवाजा बार बार पार्लियामेन्टको ढोकाको घन्टी खोल्ने, बार बार दार्जिलिङको करप्सनको घन्टी बजाउने, बार बार दार्जिलिङलाई चेन्ज गराउनका लागि, दार्जिलिङमा परिवर्तन यदि ल्याउन चाहन्छ भने यहाँको चिजहरू जति पनि प्रब्लम्सहरू छ, ट्रबल्सहरू छ, यहाँनिर जति पनि धाँधलीबाजीहरू भएको छ, त्यो सबैलाई चाहिँ हामीले कम्प्लिटली इराडिकेट गरेर अगाडि बढ्न छ भने, नयाँ नयाँ हामीले दार्जिलिङ बनाउन छ भने, सुनौलो भविष्य बनाउन छ भने चाहिँ दया गरेर मलाई भोट गर्नुहोस्। म हुन त त्यसै यो सोसियल एक्टिभिस्ट भएर यो पोलिटिकल चुनावी मुद्दामा कसरी पसेँ भन्दाखेरि यताबाट हेर्छ प्रेसर, उताबाट हेर्छ प्रेसर, कसैले पनि आफ्नो मुद्दा बोकेको नदेख्दाखेरि हामीले धेरैलाई रिक्वेस्ट गर्यौँ, जोइन्टली पो काम गर्न सक्छ कि भन्दा जोइन्टली पनि काम भएन। र हाम्रोमा केही नहुँदा हुँदै पनि हामीले एटलिस्ट जनतालाई, हाम्रो सबैजनालाई साझा म्यासेज दिन सक्छ यो इलेक्सनको थ्रुबाट भनेर इलेक्सनमा खडा भएर यो कुराहरू बाँड्ने मौका पाएँ। विशेष गरेर जुन प्रकारले हाम्रो क्षेत्रीयतालाई मार्दैछ, बाहिरको ठुल्ठुलो पार्टीहरू आएर आफ्नो धन सम्पत्ति आफ्नो बलपूर्वक, त्यस्तो प्रकारले हुँदाखेरि हाम्रो जनता मासिँदैछ, हाम्रो पहाड मासिँदैछ। हामीलाई अलिक आउनेवाला समयमा हाम्रो भाषाको पनि मूल्याङ्कन हुँदैन, हाम्रो जातिको मान्छेको पनि, व्यक्तिहरूको पनि मूल्याङ्कन हुँदैन। अहिलेको समयमा धेरैवटा जग्गातिर थिचोमिचो भएर घर जग्गा जमिन लुटिसके, वनबस्ती लुटिसके, गाउँघरहरू पनि अहिले खासमलहरूमा पनि धेरै बाहिरको मान्छेहरू आएर बसिसके। अनि यस्तो प्रकारको कुनै प्रावधान छैन, जस्तै इनर लाइन पर्मिटहरू हुन्छ नर्थ इस्टतिर, बाहिरको मान्छेले प्रपर्टी किन्नु पाउँदैन, धेरैवटा कुरा जस्तै सिक्किम जस्तै विषयहरू, त्यस्तो कुराहरू छैन। र यो सबै कुराहरूको एउटै निचोड कि गोर्खाल्यान्ड। यहाँनिर यतापट्टि हेऱ्यो सिन्कोना बगानलाई थिचोमिचो, उतापट्टि हेऱ्यो वन जङ्गललाई थिचोमिचो, अर्कोपट्टि हेऱ्यो चिया कमानलाई थिचोमिचो, यता हेऱ्यो श्रमिकहरूलाई थिचोमिचो। अनि हरेक जग्गामा यो प्रकारको थिचोमिचो हुँदा चाहिँ हामीलाई एउटै एउटै प्रावधान लाग्छ, यदि हाम्रो आफ्नै स्टेट भए, यदि हाम्रो गोर्खाल्यान्ड भए, कुनै पनि फर्ममा युटी होस् कि गोर्खाल्यान्ड होस् कि कुनै पनि फर्ममा गभर्मेन्टले हामीलाई बङ्गालसँग बाइफर्केट गरिदियो भने, किनभनेदेखिको जति पनि हाम्रो यहाँनिर धन छ, जति पनि इकोनोमिक रिसोर्सेसहरू छ, टी, टिम्बर, टुरिज्म, एजुकेसन, यहाँनिरको अर्ग्यानिक फार्मिङहरूदेखिको लिएर सबै कुरोको मेन इन्कम बङ्गालले खाएपछि हामीलाई खोक्रो बनाइदिएको छ। त्यही कारणले गर्दा हाम्रो लिभिङ स्ट्यान्डर्ड ठिक छैन, इन्कम पर क्यापिटा ठिक छैन, सोर्स अफ इन्कम छैन। र यो सबैको एकमात्र उपाय हाम्रो गोर्खाल्यान्ड हो।